यो मेरो बाइक हो होइन, एकछिन ट्याक्कै यहाँ साइडमा रोकेको थिएँ होइन। अनि ट्राफिकले उताबाट आउनुभयो, झ्याम्मा साँचो खोज्नुभयो किन रोकेको, किनभने एकजना मान्छेले मलाई सोध्दै थियो कि भाइ यता प्रिन्टरहरू केही छैन भनेर, त्यही भएर म बाइक रोकेको थिएँ। रोकेँ अनि एकैछिन है, अनि के भन्दै हुनुहुन्थ्यो भनेपछि जाऊ भन्यो होइन। अनि जान लागेको होइन, म हेरेँ कि मुखतिर, अनि भन्छ मलाई के भनेर, किन मुखतिर हेरेको अरे, इगो हट भयो क्या उहाँको। अनि उहाँले चाहिँ के गर्नुभयो, चाबी खोज्नुभयो, अनि यो लक लगाइदिनु भयो। अनि भन्दै हुनुहुन्थ्यो कि अरे तेरो चिट नकाटी त मेरो वर्दी च्यातेर फालिदिन्छु, बरु तेरो चिट काट्छु अरे होइन। यहाँ मान्छेहरू पनि छ होइन, सबैले भन्दै थियो गल्ती नै छैन भाइको, किन फेरि चिट त्यो यस्तो गरेको होला बिहेभ होइन। बाइक त्यहाँ रोकिरहेछ, ऊ त्यहाँ रोकिरहेछ बाइक, त्यसको केही छैन होइन। हाम्रो ट्राफिक यू यहाँ छ, ट्राफिक हाम्रो यहाँ छ, बाइक ऊ त्यहाँ रोकिरहेछ, केही छैन तिनीहरूको होइन। तर म बाइकमै बसिरहेको थिएँ, बाइक रोकिरहेको थिएँ होइन, तर मेरो चाहिँ यस्तो लक लगाइदिनु भयो होइन। अब नेपालको पुलिसहरू यस्तै हो, अब के भन्ने होइन। म बौद्धमा छु अहिले, उहाँले पनि हेर्नु गाडी रोक्नु भएको छ, के छ यसरी नै म सेम रोकिरहेको थिएँ गाडी, तर मेरो सिट काटिदिनु भयो। अझ तपाईँहरूलाई देखाउँछु म, यहाँ हेर्नुहोस्, यहाँ पनि मान्छे यसरी रोकिरहेछ ठ्याक्क है। हाम्रो ट्राफिक प्रहरी ऊ त्यहाँ छ, त्यहाँ हुनुहुन्छ है हाम्रो ट्राफिक प्रहरी होइन। केही छैन, उहाँहरूको चिट कट्दैन है। अब त्यो पुलिस गइसक्नुभयो, उहाँको खै के भएको हो, कहाँ घरको झगडा घरको रिस आफ्नो ड्युटीमा निकालिदिनु हुन्छ के मलाई थाहा भएन। म यहाँ यसरी बसेर अब के गर्ने, न यो चिट काट्ने मान्छे छ कोही र चिट कटाएर जानु, न त्यो मान्छे छ। यो म अहिले बौद्धमा छु होइन, यो मेरो बाइक हो। म जस्ट यहाँ रोकिरहेको थिएँ, मान्छेहरू यी गाडी यति रोकिरहेको छ त्यहाँ होइन, कसैको त्यही के गरेन होइन। मेरो चाहिँ यो भयो, अनि वर्दी च्यातेर फालिदिन्छु अरे, चिट त काट्छु नै। यो स्क्र्याच भनेको पुरानो होइन, यो पुरानो हो त्यो।
तपाईँहरूलाई यो भिडियो हेरेर होइन, किनभने सानो सानो क्लिप छ होइन, पुरै क्लियर भएको छैन होला। सो म चाहिँ यसको स्टोरी भन्दैछु होइन। सो भएको चाहिँ के भएको थियो भनेदेखि म बौद्ध पुऱ्याउन गएको थिएँ एकजना मान्छेलाई होइन। अनि बौद्धमा झारेर चाहिँ फर्किरहेको बेला चाहिँ एकजना फरेन कन्ट्रीको मान्छेले चाहिँ साइबर खोजिरहेको रहेछ। अनि मान्छेहरूले नबुझेर त्यहाँ एक दुईजना मान्छे उभिरहेको, भाइ यो के भन्दैछ सो बुझ्नु त भनेर मलाई भन्नुभयो। म जस्ट फ्यु सेकेन्ड, धेरै होइन है, जस्ट फ्यु सेकेन्ड रोकेको थिएँ होइन बाइक। अनि उहाँले साइबर खोज्दै हुनुहुन्थ्यो। अनि मैले भने यता साइबर खोज्दै हुनुहुन्छ भनेर भने। अनि यति जस्ट भनेको थिएँ, ठ्याक्कै ट्राफिक प्रहरी आउनुभयो होइन। अनि आएपछि ओ मुजीहरू के उभिरहेको छ तिमी पठाउला भाग भाग भनेर भन्नुभयो। अब अलिकता शब्द नराम्रो युज भयो, त्यो जसले पनि नराम्रो हुन्छ नि त। अनि मेरो लुक्स पनि त्यस्तै, यसरी मैले यस्तो आँखा तरेर अलिकता हेरेँ होइन। अनि जान लागेको थिएँ ठ्याक्कै, बाइक अलमोस्ट हिँडिसकेको थिएँ मेरो होइन। अनि जब ठ्याक्कै त्यहाँ जेब्रा क्रसमा भन्दा पछाडि नै थियो त्यतिखेर होइन। त्यो एउटा क्लिप हेर्नुहुन्छ जेब्रा क्रसमा गाडी छ भनेर तपाईँहरू जुन कमेन्ट गर्दै हुनुहुन्छ, त्यो एक्चुअलमा त्यहाँ बाइक रोकेको होइन होइन। अनि चाहिँ त्यो पछाडि मैले सार्दै सार्दै त्यहाँ लगेको। अब चिट काटिदिनु म जान्छु, मेरो बाइकमा किन लक लाउनु भयो, म यहीँ छु भनेर भन्दाखेरि चाहिँ एउटा तिनीहरूले के बनाउँदो रहेछ, एउटा पत्रकार हुँ भनेर एउटा मान्छे आयो, तपाईँ ब्याकग्राउन्डमा पनि साउन्ड सुन्दै हुनुहुन्छ होला, भिडियो किन बनाएको, कसलाई सोधेर बनाएको भनेर यस्तो कुराहरू होइन। सो त्यतिखेर मसँग गोप्रो थिएन, यो भिडियो चाहिँ ठ्याक्कै एक डेढ वर्ष पुरानो हो होइन। अनि त्यो भिडियो चाहिँ मैले जस मोबाइलमा राखिरहेको थिएँ। सो अब युट्युब च्यानल अहिले भयो अनि अहिले हालेको हो। अनि चाहिँ के भयो भनेदेखि जान लागेँ म होइन। अनि ठ्याक्कै के आँखा तरेको त, किन यसरी हेरेको मलाई भनेर पुरै तँ भनेर के मुजी सुजी यताउता नराम्रो शब्दहरू पनि के युज गरेर अनि त हिरो बनेको यताउता भनेर साँचो खोज्नु भयो होइन। मैले भने होइन म जाँदैछु जाँदैछु भनेर, ए लगा लग यसो एवं यस्तो नराम्रो आमा लगाएर गाली गरेपछि त अब जसलाई पनि रिस उठ्छ नि त। अब म पनि साकै बाइक रोकेँ होइन। अनि यो पछाडिमा बसेको मान्छे चाहिँ झरेर आयो अनि will लगाइदियो कि मेरो अगाडिमा। अनि केही नभनेर यतिकै गएको के। मैले पनि ठिकै छ त, मेरो गल्ती हो भने त चिट काट्न त कुरै सकियो नि त, किनभने हजुर हजुर पनि बोलिरहेको थिएँ म। अनि अब एक्कासी तँ भनेपछि त अब म कसरी त्यो कुरामा तपाईँ हजुर भन्नु होइन, म पनि तँ नै भन्न थालेँ पछाडि। अनि डिस्कसन हुँदा हुँदै तिनीहरू चाहिँ गइहाल्यो। अनि ठ्याक्कै एक डेढ घन्टा पछाडि आयो पछाडि होइन। अनि त्यसपछि चिट काटेर अनि चाहिँ गयो होइन। अनि यसको कम्प्लेन पनि म ठ्याक्कै त्यहाँ गरेँ, यो ट्राफिक कार्यालय बौद्धभन्दा हल्का तल कि नारायण थान भन्ने छ हजुर, नारायण थान कि नारायण टाढा, त्यहाँ गएर जहाँ लाइसेन्स मेरो राखेको थियो त्यो ठाउँमा गएर म कम्प्लेन गर्दाखेरि चाहिँ के भन्नुभयो भनेदेखि त्यहाँ एउटा जो मान्छेले मलाई चिट काटेको थियो त्यो हवलदार रहेछ। अनि सिपाहीले चाहिँ त्यहाँ के भन्नुभयो भने तपाईँले कम्प्लेन दर्ता गराउनु, मैले कम्प्लेन दर्ता गराएँ, लिखित पनि दिनु भनेर दिएँ, बोलायो, उल्टै मलाई थर्काउनु लाग्यो क्या। अब त्यो सिपाहीले त हवलदारले त के भन्न सक्छ र, उल्टै उसको मेरो दुइटै पक्षको कुरा सुन्नुपर्ने हो नि त। अब जो मान्छे नै होस्, जो न्याय गर्ने मान्छे हो, त्यो त दुइटै पक्षको कुरा सुन्नुपर्ने हो, केही सुनेन। ए काशी आयो मलाई जथाभावी तथा नाम जेसुकै भन्यो होइन। अनि अर्को मान्छेले ए भाइ तिमी गल्ती गर्ने बेलामा गल्तीलाई प्रुफ देखाउनु त के तिमीसँग के छ भनेर प्रुफ। अब त्यतिखेर गोप्रो सोप्रो थिएन, अनि के प्रुफ देखाउनु त म? अनि म जुन भिडियो सानो सानो थियो त्यो भिडियोहरूले त प्रुफै हुँदैन कतै कि म गल्ती छु या छैन भनेर। सो कुराहरू त्यो होइन, अब मलाई घटेको घटना हो। सो तपाईँहरूले चाहिँ एउटा सर्ट हालेको थिएँ अनि नराम्रो नराम्रो कमेन्ट गर्नुभयो, त्यही भएर मैले चाहिँ एक्सप्लेन गरिदिएँ होइन, ताकि तपाईँहरूले चाहिँ क्लियर होस् होइन, सही कुरा के हो भनेर। I hope तपाईँहरूले चाहिँ यो कुरा बुझ्नुहुन्छ। अनि थाहै होला पठाउवालाहरूले कति गाह्रो भएर आउँछ होइन, पठाउ चलाउन एकछिनको लागि कतै रोक्यो भने आएर साँचो नै खोजिदिने गर्नुहुन्छ। सो अब एक त ट्याक्सी स्ट्यान्ड हुन्छ होइन, हाम्रो बाइक स्ट्यान्ड नै छैन यो पठाउ र इनड्राइभ गर्दाखेरि चाहिँ होइन, कतै छ बाइक स्ट्यान्ड छैन, छँदै छैन। अनि ट्याक्सीवाला आयो भने चाहिँ ट्याक्सी रोकेको ठाउँमा रोक्नुहुन्छ भने तपाईँलाई भगाएर चाहिँ ट्याक्सीवाला रोक्छ क्या। सो म मेरो भनाइ चाहिँ के मात्रै हो भनेदेखि अब सरकारलाई हामी पनि कर तिरिरहेको छौँ होइन, पठाउवालाहरूले बाइक जो बाइकमा टु विलरमा गर्दै हुनुहुन्छ उहाँहरूले सबैजनाले ट्याक्स तिर्नुहुन्छ होइन, सरकारलाई इनड्राइभ गर्नेले पनि अहिले ट्याक्स तिरिराख्नु भएको छ। सो सबै कुरा गर्दा गर्दै पनि अब यस्तो मिसबिहेभहरू किन हुन्छ हामीसँग? मेरो चाहिँ भनाइ त्यति नै थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला अनि आफ्नो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद, thanks for watching.